क्वेसन नम्बर 1 यस प्रकार रहेको छ। What will be the cash payment of the bill amount Rs 1800 allowing the discounts of 5%? यो क्वेसनले के भनेको भन्दा कुनै पनि वस्तुको प्राइस, कुनै पनि एउटा वस्तु छ त्यसको प्राइस चाहिँ 1800 छ र त्यसमा चाहिँ तपाईको 5% चाहिँ त्यसले डिस्काउन्ट दिइरहेको छ भने हामीले कतिमा किन्यौँ त भनेर क्वेसन गरिएको छ। यसमा हामीलाई के के दिएको छ पहिला त्यो लेखौँ। हामीलाई एउटा दिएको छ मार्क प्राइस, जसलाई हामी एमपी भन्छौँ, कति छ 1800। अर्को छ डिस्काउन्ट। डिस्काउन्ट केमा दिएको छ त पर्सेन्टेजमा, यसलाई हामी डीले डिनोट गर्छौँ, 5% छ। र हाम्रो फर्मुला रहेको छ डिस्काउन्टको फर्मुला, एसपी भनेको चाहिँ हाम्रो सेलिङ प्राइस हो हैन। Selling price equals to MP minus MP of discount percentage. यदि डिस्काउन्ट पर्सेन्टेजमा नभएर रुपिजमा भएको भए SP equals to MP minus discount हुन्थ्यो। तर यसमा के गरिएको छ, पर्सेन्टेजमा दिएको कारणले एमपी माइनस एम पर्सेन्टेजमा दिएको हुनाले हामी MP minus MP of discount percent वाला फर्मुला युज गर्छौँ हैन। त्यसै गरी हामीसँग एमपी पनि छँदैछ र डिस्काउन्ट पर्सेन्ट पनि छँदैछ। एमपी भनेको कति छ हाम्रो 1800 छ माइनस 1800, अफ भन्ने बित्तिकै के बुझ्नुपर्छ त इन्टु 5%। त्यसै गरी 1800 माइनस 1800 इन्टु 5, पर्सेन्टेजलाई हटाउन जहिले पनि 100ले भागा गर्नुपर्छ। दुईटा जिरो दुईटा zero cancel, SP equals to 1800 minus कति हुन्छ त 18 इन्टु 5 गर्दा 90 भयो। 1800 माइनस 90 गर्दाखेरि कति हुन्छ त तपाईँको 1710। यो चाहिँ हामीले किनेको सेलिङ प्राइस चाहिँ कति रहेछ 1710।